स्वागत छ यहाँलाई मुलुक टाइम्समा।
धन्यवाद।
यहाँ अब मधेसको विषयमा बोल्नको लागि या खबरदारी गर्नको लागि भनेर आज चाहिँ यहाँहरूको टिम विशेष गरेर माइती घर मण्डलामा आउनुभएको छ। अहिले देशको प्रधानमन्त्री पनि मधेसकै हुनुहुन्छ, बालेन्द्र शाह हुनुहुन्छ। उहाँलाई खबरदारी गर्ने भन्ने कुरा छ यहाँहरूको, के विषयमा खबरदारी हो?
यो विषय चाहिँ के हो भने भारतीय नाका सीमामा 100 भन्दा माथिको सामग्रीमा तपाईँको चाहिँ कर लगाइएछ, भन्सार लगाइएछ। त्यसको विरोधमा हामी चाहिँ यहाँ उपस्थित भएका छौँ। किन यसको विरोधमा हामी उपस्थित भएका छौँ भने तपाईँको हाम्रो नेपालको र भारतको रोटी र बेटीको सम्बन्ध छ। रोटी र बेटीको सम्बन्ध के हो भने हाम्रो आमा, हाम्रो बहिनी, हाम्रो सम्पूर्ण चाहिँ
तपाईँहरूले यो जस्तो अब अहिले यो मधेसको जुन तपाईँको हामीले भिडियो पनि हेरिरहेका छौँ होइन, जस्तो वीरगञ्ज नाकाबाट चाहिँ ल्याएका कपडाहरू या सामान्य बालबच्चालाई ल्याएको कुराहरू नेपाल प्रहरी प्रशासनले चाहिँ कर तिर्नुपर्छ भनेर त्यहाँ भनिरहेको अवस्थामा यहाँहरूको माग चाहिँ 100मा कतिसम्मको वस्तुलाई चाहिँ कर लगाउने भन्ने छ कि के छ?
अब कतिसम्मको वस्तु हामीले चाहिँ कुनै पनि त्यो निर्धारण गर्दैनौँ। यो चाहिँ एउटा समीक्षा होस्, एउटा जन आवश्यकता, एउटा चाहिँ गरिबको उपभोक्तालाई समेटेर यो निर्णय गरियोस्, गरिबको उपभोक्ताको लागि। किनकि हाम्रोतिर के हुन्छ भने तपाईँको नुन तेलदेखि साबुनसम्म चाहिँ गरिबहरूले 2 रुपियाँ सस्तोको लागि हामी चाहिँ त्यहाँ इन्डिया बोर्डरमा जान्छौँ।
जसरी अहिले यो ट्याक्सको कुरा छ, यो ट्याक्सले त आर्थिक रूपमा नेपाललाई नै सहयोग गर्ने पनि हुन्छ एक साइडबाट। अब बाँकी कुरा यहाँहरूको कार्यक्रमबाट पनि जानकारी होला। अन्त्यमा केही भन्नु छ यहाँले?
ठिकै छ, हेर्नुहोस् अब तपाईँले भन्नुभयो, जायज कुरा भन्नुभयो।
यो अहिलेको सरकारप्रति केही भन्नु?
कर त हामी जनताबाट उसुलिएको यो देशको सेवाको लागि हो। तर यहाँ चाहिँ भइन्छ के भने यहाँ यो व्यवस्था, यो नीति, यो निर्णय सोकल्ड यो इलाइट वर्गकाहरूको लागि चाहिँ छैन है। यी गरिब जनतालाई लक्षित गरेर बनाएको यो नीति हो। एउटा कथन पनि छ, गाडीको गाडी सेटिङमा, गाडीको गाडी सेटिङमा, तर तपाईँको 100 भन्दा माथिको झोला चेकिङमा। अब तपाईँ बुझ्नु।
हस्, धन्यवाद।